थाहा छ त?
प्रिन्सीलाई पनि त्यहाँ राख्नुपर्छ।
एउटाको पैसामा दुइटालाई हो आमा।
अँ।
बौद्धकै मान्छेको एउटा रेप केसवाला। निस्केको आमा, कहाँ कहाँ गएको नसोध्ने, म निस्केको फेसियल गर्नु गएको म। अनि अहिले चाहिँ क्लिनिक जान आँटेको। यहाँनिर यो भएको पछिको क्या यो। What is up? Welcome back to Rungmang vlog.
यहाँ काँक्रा राख्थ्यो होइन भाइ?
हो नि भाइ।
के?
त्यो खै खुकुरी।
के?
सो म चाहिँ एकछिन भित्र बसिरहेको थिएँ। ड्रोगो यहाँ के डिप्रेस भयो के हो यो त? के भयो ड्रोगो बाबु? के भयो बाबु? मुड छैन आज? मुड लो भयो कि के भयो? देखा त हातहरू के भयो? हँ, के भयो ड्रोगो? केही भएको छ? दुख्दैछ कतै? के भयो? आइज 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 ड्रोगो, आइज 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 ड्रोगो, कम कम कम। के भयो? उठ्दै उठ्दैन त यो त, उठेकै छैन त। ड्रोगो आइज, कम ड्रोगो कम, आइज ल माम माम चेपेन हो। आइज ड्रोगो कम, ड्रोगो आइज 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 ड्रोगो, आऊ बाबु आऊ। के हो? के भयो? के भयो? हँ? खोइ पछाडि हेरौँ के भयो? के भयो? कतै दुख्दैछ? साइको हान्दैछ धेरै यसले त। उठ त ड्रोगो, उठ उठ उठ, अप, आइज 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 ड्रोगो up, come up up up, उठ न उठ बाबा उठ त, आइज त, आऊ बाबु बाबु आऊ त। ओ नथिङ टु वरी। ड्रोगोलाई चाहिँ हिजो राति गर्मी भएको थियो। कस्तो फेरि अचम्मको कुरा चाहिँ कस्तो भने लाइक गर्मी हुँदा त्यसरी एउ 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 त गरिराख्दैन नि त, हिजो त बेसी नै गऱ्यो नि त फेरि।
कस्तो रुँदै थियो बिचरा। अबै मान्छे नै गर्मी भएको थियो हिजो त।
है गर्मी बढ्दैछ है, कहिले गर्मी सकिन्छ जस्तो भइसक्यो क्या। लाइक तपाईँलाई याद छ, तपाईँहरूलाई मैले जुन हस्कीले प्र्याङ्क गरेको थिएँ नि, त्यो मैले दाइ भन्थेँ कि के भन्थेँ नि बिर्सेँ।
अँ, अब त दाइ।
अन्त दाइ त होइन होला नि, हाम्रै उमेरको।
दाइ नै हो।
अब हाम्रो एजमा आएपछि चाहिँ घाँडै हुन्छ क्या। दाइ भनिदिउँ उता केटाहरूलाई बुढो फिल होला, भाइ भनिदिउँ यता दाइहरूलाई इन्सल्ट होला होइन।
होइन दाइ, इन्सल्ट गरे जस्तो होला।
समस्या त्यही क्या, के हो एप्स ब्रो भन्ने हो अबदेखि चाहिँ, के छ ब्रो भन्ने हो होइन। त्यो जे होस् ब्रोले चाहिँ ठ्याक्क मेसेज पनि गर्नुभएको थियो गर्मी भएको होला भनेर। सो जतिजनाले नि इन्स्टाग्राममा गर्मी भएको होला भन्नुभएको थियो, राइट गेस।
अँ, त्यो त अनि म त यस्तो हेरेँ कि कुर्सीले बा खुट्टा पो कि दियो कि भनेर, ए केटा हो तिमीहरूले के गर्दैछौ त्यसलाई भन्छु, यसो यसो घुम्छ गर्छ, रिसाएको रिसाइ गर्दै थियो त्यो।
आमा पो अतालिएको क्या अब।
अनि बिहानभरि यहाँ सुत्यो त्यो, यहाँ बाहिर त्यहीँ सुत्यो।
धेरैजनाले पिटिसन साइन गर्नु भएको छ, मैले त्यो पिटिसन हेरिसकेँ। लाइक आमालाई चाहिँ नयाँ कुर्सी किनिदिनु भनेर धेरैजनाले पिटिसन साइन गर्नुभएको छ।
होइन, त्यसको लागि thank you so much होइन। तर दाइलाई केही पनि नभन्नु अहिले चाहिँ, अहिलेको हाम्रो स्थिति अलिक त्यस्तै त्यस्तै छ अहिले।
यस्तो रुन्चे बेहोरा देखाउनु हुन्न रहेछ, यस्तो रुन्चे बेहोरा देखाउनु हुन्न रहेछ।
हँ? किन मान्छेलाई?
हामी अरूलाई कसरी इक्जाम्पल दिने स्ट्रङ हुने भनेर हामी नै यस्तो रुन्चे भयो भने।
हो, राइट।
म धेरै रुई कराई गर्न थालेको छु क्या आजभोलि भ्लगमा। अनि रिसेन्ट डेजमा I feel like I'm kind of weak, तर I will grow stronger.
Strong man Ajay, always Ajay रहन्छ।
एची अनि के भन्छ, पिटिसन साइन गर्नुभएको छ। सो अनि सबैजनाले पिटिसन साइन गर्नुभएको छ, त्यसबारेमा पनि म सोच्दैछु।
कहाँ गयो यिनीहरू दुईजनै?
अनि लाइक ड्रोगोको ट्रेनर हिजो कुरा गरेको ट्रेनर चाहिँ बिरामी रहेछन्। सो त्यहाँ तल दाइले रोहन दाइले अर्को ट्रेनर चिनाइदिन्छु, भेटाइ त्यही रेस्टुरेन्टमै आउला, आएर गफ गरौँला भनेर भन्नुहुँदै थियो। सो तपाईँहरूले धेरैजनाले पनि ट्रेनिङ भ्लग हेर्ने भन्नुभयो। सो मलाई नि हेर्नु मन छ नि कसरी चाहिँ गराउँदो रहेछ। म त डग विस्पर भन्ने सोको फ्यान हो नि त, थाहा छ त।
त्यो प्रिन्सीलाई पनि त्यहाँ राख्नुपर्छ। के हो?
एउटाको पैसामा दुइटालाई हो आमा।
अँ।
आमा पनि हँसाउनुहुन्छ। सो त्यस्तो चाहिँ हुँदैन रहेछ। मैले यो सानोमा थाहा पाएको, बाउ र म हस्पिटल गएको थियौँ, एकजनाको इन्ट्री गराएको थियौँ। के कहानी याद छ तपाईँलाई? याद छ?
हप्ताको हकारा खायो।
बाउ र म हस्पिटल गएको धरानमा, लाइक चिलाउने स्किन ऱ्यासेसहरू आएको थियो र बाउ र म गएको। अनि त्यस पछाडि मेरो कुरा सकेपछि बाउले अनि क्या डक्टर मेरो पनि यो भइरहेछ भन्दाखेरि डक्टर के गरौँ के गरौँ भइदिरहेको, त्यसो गर्नुहुन्न रहेछ। सो प्रिन्सीलाई चाहिँ ट्रेनिङ, प्रिन्सीलाई ट्रेनिङ चाहिँदैन हो, बेसिक ट्रेनिङ त त्यसको राम्रो छ हौ। अहिलेसम्म चकचक गरेको देख्नु भएको छ त्यसले, एकदम ज्ञानी छ क्या। लाइक अब अस्ति हामीले दुइटालाई छुट्टीमा लाँदाखेरि पनि ड्रोगो र प्रिन्सीको डिफ्रेन्स आकाश धरतीको थियो। लाइक दुइटालाई टाइअप गरेर बाँधेर राख्दाखेरि प्रिन्सी धपक्क बस्दिने, मजाले निदाइदिने।
प्रिन्सी फेरि तेरो खाटमा बस्छ नि, तँ हुँदैन।
हुन्छ।
अनि तेरो खाटमा बसेपछि के गर्छ, सानो आँखा अनि लजाउँछ नि, त्यसो गर्छ हाँसे जस्तो गरेर।
त्यो उसलाई रमाइलो भइरहेछ नि त त्यहाँ। लाइक हिजो आज भोलि म इन्स्टाग्राममा धेरै कुराहरू देख्दैछु, सबै कुराको बारेमा बोलौँ अब अलिकति नलेज पुग्दैन। जस्तो कि बौद्धमै एउटा रेप केस आएको, बौद्धकै मान्छेको एउटा रेप केसवाला मैले मेसेज पाएको थिएँ। अनि त्यसमा मैले भर्खरै ऱ्यान्डम दाईको कुराहरू पनि सुनेँ। लाइक सो सबैजनालाई चाहिँ के भन्नु चाहन्छु भने रिसेन्ट डेजमा रेप केसेसहरू त बढ्दै नै छ, जुन एकदम दुःखद कुरा हो। तैपनि यदि तपाईँहरू भिक्टिममा पर्नुभयो भने चाहिँ लाइक के गर्नु मिल्दो रहेछ भने सबभन्दा सुरुमा तपाईँले अब आफूलाई स्ट्रङ बनाएर थपक्क एफआइआर पुलिस स्टेसन गइहाल्नु पर्ने रहेछ। किनभने लाइक 27 आवर्समा त्यहाँनिर तपाईँको एसेन्सियल प्रुफहरू चाहिँ कलेक्ट गर्नु सकिँदो रहेछ। त्यो कारणले गर्दाखेरि चाहिँ तपाईँ इनकेस त्यस्तो दुर्घटनामा भिक्टिम हुनुभयो भने चाहिँ लाइक तुरुन्तै तपाईँहरू पुलिस स्टेसन गइहालेको चाहिँ जाति हुँदो रहेछ। किनभने 24 आवर्सभित्रमा एसेन्सियल प्रुफहरू चाहिँ तपाईँलाई जुन प्रुफहरूले जस्टिस दिनु सक्छ त्यो जस्टिस दिने प्रुफहरू चाहिँ 24 आवर्ससम्म चाहिँ एकदम धेरै मात्रामा हुन्छ भनेर सुनेको छु। अनि लाइक सुनेको छु भन्दा पनि फ्याक्ट कुराहरू नै हो। लाइक अब तपाईँहरूले पनि थाहा छ होला। लाइक अब कसरी भन्नु मलाई ट्याक्क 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 टर्महरू आउँदैन। जे होस् मैले चाहिँ यो कुराहरू चाहिँ किन भन्दै, मैले चाहिँ यो सब कुराहरू चाहिँ किन भन्दैछु भने इनकेस अब लाइक त्यस्तो सिचुएसन आयो भने everyone should know what to do होइन। अनि लाइक पुलिसकोमा गइसके पछाडि तपाईँको अब आइडेन्टिटी रिभिल हुन्छ यहाँ त्यहाँ भन्ने पिर पनि हुँदैन रहेछ। आइडेन्टिटी will be हिडनवाला कुरा रहेछ। यति सब भइसके पछाडि अब तपाईँको इन्टरनेटमा भएको डिटेलहरू पनि एक्सट्र्याक्ट गर्नु सक्दो रहेछ नेपाल पुलिसले। सो तपाईँहरू चाहिँ इनकेस नपरोस् त्यस्तो, तैपनि इनकेस त्यस्तो सिचुएसन आयो भने this is what you need to do. Thank you. निस्केको आमा कहाँ गएको नसोध्ने, म निस्केको फेसियल गर्नु गएको म। मेनिक्योर पेडिक्योर भैयाकोमा मसाज पनि लिने हो, रमाइलो गर्ने हो आज। Bye bye. Self love. ए पैसा पुगेन भने आमा के सर हो, अलिकति त हुन्छ त हौ मान्छेसँग यार। सो ए what is up त भइसक्यो है। आमा दिल्ली नयाँ लुगा लगाएर नआइज न मुला। आम्बो टाइगर प्रिन्ट मास्क के छ क्रान्ति? ल चल सुन, सुरुमा एक ठाउँ जानुपर्छ ल, सुरुमा एक ठाउँ जानुपर्छ ल। लाखे धेरै पछाडि देख्दैछु, सानोमा खुब डराउँथेँ यार म। के भयो? ए ठिकै छ त खुट्टा।
सब ठिक छ। यहाँ हेर्नु न, तलको लेभल र माथिको लेभल खुट्टा हेर्नु। यो खुट्टा र त्यो खुट्टा हेर्नु त। के छ दाइ?
खुट्टा हेर्न।
सुनेर नि हेर्नु नि। के थाहा, बेलुका सुत्दाखेरि बिहान उठ्दाखेरि यस्तो छ।
के टोक्यो क्या हो?
खोइ के पो के पो।
स्पाइडरम्यान हुन आँट्यो होला। अनि लाइक सुरज भाइलाई भेट्नु पनि आएको, प्लस सानो काम पनि छ, भाइको घर पनि देखियो आज। त्यही हो।
ठ्याक्कै लोकेसन आउनुभयो।
के सोचेको हामीलाई यार।
तपाईँ त लोकेसन नखतम मान्छे, कसरी लोकेसन ठ्याक्कै
ओए ल बाई बाई। सो विराट चाहिँ पर्खिरहेछ, अनि चाँडो चाँडो जानुपर्छ हामी। यहाँ बसिरहेछौँ यहाँ। अनि ठ्याक्क मैले केटाहरूलाई भने क्या, ठ्याक्क यो भाग दुख्दैछ भनेर। अनि यहाँ डक्टरहरूले के भन्नुभएको छ अरे? डक्टर साहब के भयो अरे मलाई?
विनाश भयो यार तिमीलाई। वैद्य हो, हामी डक्टर होइन।
भइदियो है। अनि के के गर्नु पऱ्यो रे घिसिङ?
के?
के भयो अरे भन्न?
पैसा छ कि
त्यस्तो अब मलाई लाइफमा अब जे पनि हुनसक्छ होइन। अब तर के छ सम्पत्तिहरू सब अब होइन, कसैले त खानु पऱ्यो नि।
तलमाथि नाममा चाहियो नि भनेर क्रान्तिको नाममा राखिदिनु।
केटाहरू।
सो कुरा चाहिँ के हो भने हिजो राति पनि मजाले निन्द्रा लागेन क्या। अनि 4 बजेतिर ठ्याक्क निदाएको थिएँ म। अनि फेरि आमा 5 बजे उठेर कोठा छिरेर सिल्भर प्ले बटन हरायो भन्दै खोज्नु हुँदै थियो। अनि त्यस पछाडि उठेँ। अनि लाइक त्यस पछाडि म कति 7 बजेतिर मात्र निदाउनु सकेँ। अनि त्यसले गर्दा निन्द्रा पनि पुगिरहेको छैन, झिझो लाग्नु थाल्यो त टाउको दुखेपछि त यार। अनि अहिले चाहिँ क्लिनिक जान आँटेको। यहाँनिर यो भएको उपर दुख्यो क्या, यो मेडिकल जाम भनेको। फेरि यहाँ साथीले क्लिनिकै जाउँ न बरु भनेर भन्यो। अनि सो क्लिनिक खोज्दैछौँ यहाँ चाहिँ हामी। विराजले भनेको क्लिनिकमा चाहिँ डक्टरको टाइम 4:30 भएर ढिलो हुन्छ भनेर यता आएको। अनि लाइक तल डक्टर हुनुहुन्छ भनेर सोधेको, यसो यसो गर्नुभयो। अनि लाइक टिकट काटिहालेको, डक्टरै आइपुगेको रहेन रहेछन्, पर्खिनु पर्ने भयो, झ्याउ लागिसक्यो। कति मिनट भयो होला है हामी 10-15 मिनट भइसक्यो। सो हामी चाहिँ त्यहाँ कुट्नु कुरो लाइक खासै चाहिँ केही छैन, दुई चारवटा दबाई दिएको छन्, अब त्यो खानुपर्ने। अनि त्यस पछाडि हामी यहाँ आइपुगिसक्यौँ। अनि अब चाहिँ फेसियल गर्ने त कटिङ पनि गर्ने हो,
दारी सारी दारी सारी काट्दै काट्दैन।
काटिहाल्छ नि, आइज नि जाउँ। अँ त कपाल काट्दै गर्न त। सो घिसिङ चाहिँ त्यहाँ कपाल काट्दैछ। अनि लाइक मैले चाहिँ तिनजना लहरै बसेर हुन्छ होला भनेर सोचेको। अहिले लकडाउनले गर्दा स्टाफ थोरै भएर चाहिँ वान बाई वान गर्नुपर्ने रहेछ। सुरुमा चाहिँ म जान्छु। रेडी रेडी है ready.
भइसक्यो।
So what is up, welcome back to Rungmang vlog.
यहाँ काँक्रा राख्थ्यो होइन बहिनी, काँक्रा राख्थ्यो होइन आँखामा।
हजुर, काँक्रोको सट्टा यो रोज वाटर राख्दा पनि हुन्छ।
ए ए
म त झिक्या झिकै छु अघिदेखि घरिघरि।
ए
हाँस्नु हुँदैन तपाईँ,
ए
ए
बोल्नु पनि हुँदैन उहाँसँग।
ए
नबोल त्यसो भने ऊ चाहिँ बोल्नु हुँदैन।
त्यो हुन्छ
Hello guys, welcome back to Rungmang vlog भनेर।
स्किनलाई त्यो
ए
ए दाइ कस्तो देखिरहेछ?
हजुर, केही चेन्ज देखेन मैले त।
माचिसको खोल 1000 रुपियाँको चेन्ज देखेनौ?
अह,
मजाले हेर न भाइ।
अब यो महँगो देखिरहेको रहेछ दाइ तपाईँलाई, साँच्ची महँगो देख्यो।
घिसिङको चलिरहेछ, हेर्नु जाने।
ए जाउँ न।
मैले चाहिँ लाइफमा अहिलेसम्म लाइक यस्तो पैसा खर्च गरेर चाहिँ फेसियल गरेको थिइनँ। घरमा एकचोटि दिदीले गरिदिएको थियो,
गरिदिनु भएको थियो,
मोटीलाई तँ भन्थेँ क्या म दिदीलाई, ल गरिदिनु भएको थियो दिदीले एकचोटि।
जे भयो नि
अनि त्यस पछाडि एकचोटि बिन्दुले गरिदिएको हो कि होइन म कन्फ्युज भएँ,
गरिदिनु भएको।
गरिदिनु भएको थियो बिन्दुजीले होला। आजै हो बाहिर पैसा तिरेर चाहिँ फर्स्ट टाइम हो। अनि लाइक कस्तो भन्छ भने रफु खालकै मान्छे हो क्या म। बिहान उठेर फेसवासले पनि मुख धुँदिनँ, पानीले।
देखिरहेको छ त्यो त।
तिमी चाहिँ के भनेको? अस्ति कति दिन पछाडि दाँत माझेको रे भाइ?
दुई बास्केटबल खेल्दै थियो नि त बिहान, अनि भ्याएन क्या।
2 दिन पछाडि दाँत माझ्ने मान्छे है। है फर्स्ट टाइम गरेर रमाइलो लाग्यो हौ। कस्तो भन्छ लास्टमा फेरि दामी भयो नि त भाइ।
काँक्रा हाल्दैन आँखामा?
काँक्रा होइन रोजमेरीवाला हालिदिएको थियो।
ओ
अनि लास्टमा दामी भयो नि भाइ।
के दाइ?
म त फेसियल मात्र होला भनेको लास्टमा हेड मसाज हानिदिएर यार, तल भइदिएर यार, त्यो ठ्याक्क खानामा घिउ हाल्छ नि त्यस्तै भइदिएर यार, दामी।
ओहो
सो केटाहरू यदि यो भिडियो हेर्दैछ, you must try it यार।
ल्याभिस।
के चाहिँ
फेसियल गर, मेनिक्योर अब गर्छ विराजले एकछिनमा, भ्याउँदैन।
विराज दाइले ट्राई गर्नुभयो फेसियल?
भ्याउँदैन यार,
किन कहाँ जान आँट्नु भएको?
भाइको के के काम छ नि भाइ।
आम्बो
मार्देऊ मलाई, मार्देऊ।
ओभर हो।
ओपी हुनु खोज्छ त,
हस् दाइ, बाई बाई।
ओपी हुनु खोज्छ त यार विराज त।
अन्त भनेको ओभर पाण्डु।
यो भाइ कहाँ आएर यस्तो बोल्दैछ?
अबि यो त दाइको हुड हो नि है।
अनि
नम्बर 1 दिएको छ त्यहाँ, एकमा तिम्रो फोटो
त्यही हो, केटाहरूलाई नि यदि ट्राई गर्नु मन छ भने गर्दा हुने रहेछ हौ। अब म पेडिक्योर पनि जान्छु होला, मसाज पनि जान्छु होला। यी नङ हेर न त्यहाँ।
या
अब पेडिक्योर पनि जान्छु होला, अनि मेनिक्योर पनि जान्छु होला, मसाज पनि जान्छु होला, स्पा पनि जान्छु होला।
के खुलाएर छ हौ?
ए स्पा जाउँ न एक दिन केटा हो।
भोलि जाउँ न दिव्यामा।
ए मलाई स्पा ठिक हुन्छ है।
ए अँ साँच्ची त्यही त
ओ स्पा जाउँ ल, किसिमको हुँदैछ, जाउँ हेर्नु। यसो लुकेर हेर्नुपर्छ है भाइ। एकचोटि छोड्नु न, म गरिदिन्छु भन्नु पर्ला यार।
बनाउनु देऊ न के रियाक्सन हान्छ रहेछ हेरौँ न।
किन?
त्यही हो। कस्तो इन्जोय गर्थ्यो क्या त्यसले त।
है
एकछिनमा कुरा काटौँ बाहिर गएर यहाँ सुन्छ त्यसले। चाहिँ नेक्सल र मैले चाहिँ अब मिलेर एउटा भिडियो सुट गर्नुपर्ने छ, लाइक काइन्ड अफ राम्रै खालको भिडियो हो। त्यसको लागि चाहिँ नेक्सल भाइलाई आज खास बोलाएको चाहिँ त्यो कारणले हो। अनि लाइक दिउँसो साह्रै गाह्रो पनि भइरहेको थियो, अनि लाइक एडिट गरिदिन्छ होला भाइले भनेर पनि सोचेर पनि बोलाएको। फेरि अनि त्यस पछाडि फेरि के रियलाइज गरेँ भने 8 बजे पछाडिदेखि आजभोलि निषेधाज्ञा चलिरहेछ, त्यो कारणले गर्दा नेक्सल भाइलाई चाहिँ चाँडै पठाइदिइहाल्नु पर्ने भयो। सो हामी मिटिङ यहाँनिर सल्लाह गरिहाल्ने भिडियो कसरी खिच्ने भनेर होइन। अब हामी खतरा प्रोफेसनल मान्छेहरू हो होइन, हो कि
हजुर, आज कोटै लाउनु बिर्सेछु मैले।
कस्तो होइन भाइ भन त, हामी कति प्रोफेसनल छौँ?
Mister Ajay.
Mister Nexel, mister Viraj, are you professional?
हजुर, mister Viraj, तपाईँको मुटु जस्तै खाली भएछ त कप।
भुक्कै बनाएको यो भाइले त।
त्यही भनेको मान्छे यहाँ फेसियल सेसियल गरेर खुसी हुनु खोज्दैछ तिमी।
दाइ फेसियलले अनुहार चेन्ज होला कहाँ, फिलिङ चेन्ज हुन्छ।
आमामा, के हो? दिएको छ त पालो पिलो।
फुटाउनु तोडफोड गर्नु पाइन्छ यहाँ? पाइन्छ?
यो हाने नि दाइ, यो तपाईँले टाउकोमा हाने पनि यहीँ हो दुख्ने।
किन चुप लाएर लुकाएर गर्छ होला त?
मन पऱ्यो दाइ, हेर्नु न एकचोटि यहाँ देखाउनु न।
यो त फुटो यस्तो पनि लेखेर हुन्छ नि। म त साउनी लेख्न थालेछ कि क्या भन्नु।
आमामामामामा विराज, आमामामामामा के साह्रो हो साथी। अनि तैँले अघि चाहिँ के गरेको थियो? आवाज उठाइनस् त केही पनि,
के हो दाइ पारा एकदम।
आवाज उठाइनस् त।
म साइको खाइरहेको छु क्या। गरेको भन्दा त रुड हुन्छ नि त नि।
के हो साथीको त ग्लो आयो त, हेलोजेन लाइट त झलललललल बल्छ त।
के हो त्यो? सो हाम्रो सल्लाह पनि सक्यो, अनि घिसिङको फेसियल पनि सक्यो, अनि लाइक रमाइलो भयो आजको दिन। ओभरअलमा त्यो एकचोटि त्यो दिउँसो चाहिँ ओभरै गाह्रो पऱ्यो, त्यति नभइदिएको आजको दिन बेस्ट जान्थ्यो मेरो होइन। त्यसले गर्दा बिचमा भाइब पनि अलिकति
तपाईँ त रुङलाङ भएको होइन, म तपाईँको हेर्छु नि।
हो नि भाइ।
के?
त्यो खै हौ, त्यो क्या,
के
के के खान्छ त्यो?
त्यो क्या आमा, त्यो खै
प्राइस?
के
खुकुरी
तिमीलाई खुकुरी चाहिएकै हो? होइन, नेक्स्ट चलेसम्म पो मलाई त प्र्याङ्क गर्छ क्या।
मेरो भाइ अनि खै लिड फ्यामिलीलाई चाहिँ नमस्ते।
को बिमारी भएको? लुखी बिमारी भयो?
नमस्ते।
को लुखी?
के छ सन्चै छ?
ल ल ल ल, को बिमारी?
आमै अनि कस्तो छ अहिले भाइ?
ठिकै छ दाइ, सबै ठिक भइसक्यो।
है ल त्यसो भए ठिक छ।
हजुर।
फेरि अस्ति त एउटा कमेन्ट त के लेखिदियो भने भाइहरू त सिधा रहेछ तर त्यति सिधा त होइन भनेर लेखिरहेको थियो।
सिधा कहाँ होइन,
त्यति सोझो चाहिँ छैन भने
सोझो होइन, तिमी त्यति सोझो चाहिँ होइन अरे है। किन त्यस्तो भनेको त केटीहरूले? जिस्कायौ?
होइन, छैन
ए नजिस्काऊ है।
छैन जिस्काएको।
सही हो मेरो भाइ।
हस् मेरो दाइ।
सो आजको लागि चाहिँ यति नै। Thank you for watching us, thank you for joining us. भ्लगहरू कस्तो लाग्दैछ कमेन्ट गर्नु नबिर्सिनुहोस् र के पो भन्छ एउटा कुरा मेन कुरा चाहिँ सब्सक्राइब गर्नु नबिर्सिनुहोस् होइन। 500K भयो भने के के गरौँला न भन्दा नि 500Kमा चाहिँ नयाँ राइड लिउँ भनेको के के गर्छु त भने चाहिँ होस्।
मलाई दिनु न त होइन।
पब्जी खेल्न जान आँटेको अब।
सब्सक्राइबर भनेको 500K subscriber.
So आजको लागि चाहिँ यति नै। Thank you for watching us. Jay fam.